दर्शकबिन, तपाईँ हाम्रो घरमा नभई नहुने यी दुई तीनवटा कुराहरू, किनकि कहिलेकाहीँ सबैजना बिरामी हुन सकिन्छ। यो भिडियो स्किप नगरिकन ध्यान दिएर हेर्नुहोला, काम लाग्छ।
यी हुन् हामी सबैको घर घरमा हुनुपर्ने मेडिकल इक्विपमेन्टहरू है त। कम्तीमा यी इक्विपमेन्टहरू चाहिँ घरमा यदि बुढाबुढी अथवा कोही रोग लागेको केही बिरामीहरू हुनुहुन्छ भने यति इक्विपमेन्टहरू चाहिँ कम्तीमा हाम्रो घरमा हुनुपर्छ है। म एक एक गरी के के हो बताउन गइरहेको छु। आफ्नो घरमा कुन कुन साधनहरू छ त्यो चाहिँ तल कमेन्टमा तुरुन्तै लेखिहाल्नु होला, त्यसपछि हामी अझै अगाडि बढ्छौँ है। यदि अब यो चाहिँ किन यही मात्रै, अरू पनि थुप्रो सयौँ इक्विपमेन्टहरू छन्, तर यो चाहिँ किन त भन्दा हामीले चाहिँ मेडिकल टर्ममा भन्छौँ भाइटल साइन भनेर भन्छौँ। यदि त्यो भाइटल साइन तलमाथि भएको छ भने चाहिँ हामीले तुरुन्तै मेडिकल एटेन्सन पाइएन भने ज्यान चाहिँ जति बेला पनि जान सक्ने अवस्था आउन सक्छ। त्यो भएर त्यो पत्ता लगाउनको लागि चार पाँचवटा प्यारामिटर हुन्छ। त्यो चार पाँचवटा प्यारामिटर पत्ता लगाउनलाई यी सामानहरू चाहिँ आवश्यकता पर्छ। अब पहिलो भनेको के हो त, यो प्रेसर नाप्ने भाँडो। अब त्यसो भए त साधारण मान्छेले प्रेसर नाप्नु जान्दैन, त्यसैले हाम्रो घरमा चाहिँ एउटा डिजिटल मात्र भए पनि ब्लड प्रेसरको मिसिन हुनु जरुरी देखियो यदि तपाईँहरू कुनै रोग छ घरमा भने है त। यो चाहिँ प्रेसर नाप्ने भयो। यसबाट चाहिँ हामीले प्रेसर साह्रै कम भयो कि अथवा साह्रै बढी भयो कि भन्ने हेरेर चाहिँ अस्पताल तुरुन्तै जाने निर्णयहरू लिन सकिन्छ। दोस्रो भनेको यो हेर्नुहोस् त, यो कतिजनाको घरमा छ तल लेख्नु होला। यो चाहिँ थर्मोमिटर है। ज्वरो एकदमै धेरै आयो, हामीलाई ज्वरो आयो जस्तो लागेको हुन्छ प्राय अवस्थामा, तर ज्वरो चाहिँ साँच्चीकै आएको हुँदैन होइन। त्यो भएर बिरामीहरू हस्पिटल आउँदाखेरि चाहिँ यो ज्वरो त खासै रहन्छ भनेर कतिजनालाई भन्नुपर्ने अवस्था हुन्छ। त्यही भएर यो एउटा मिसिन पनि राख्ने र यो मिसिनमा ज्वरोको रिडिङ कति हो भनेर ज्वरो आएको थाहा भइसकेपछि चाहिँ अस्पताल जानु पर्ने भयो है त। ज्वरो हेर्नको लागि थर्मोमिटर पनि हुनु जरुरी छ। अर्को भनेको चाहिँ अब यो दमको बिरामीहरूमा र अरू थुप्रै बिरामीहरूमा चाहिँ नभई नहुने मिसिन भनेको चाहिँ यो चाहिँ के हो त भन्दा यो चाहिँ अक्सिमिटर भनेर भन्छ। यसलाई चाहिँ औँलोभित्र हालेर हामीले अक्सिजन कति छ, हाम्रो शरीरको रगतमा अक्सिजनको लेभल कति छ भन्ने चाहिँ यसले नाप्न सकिन्छ। त्यो सँगसँगै धड्कन पनि बढी छ कि घटी छ कि के छ भन्ने पनि यसले नाप्न सहयोग गर्छ। यो बाहेक थुप्रै अन्य उपकरण पनि घरमा राखेर साधारण कुराहरू पत्ता लगाउन सकिन्छ, तर यति चाहिँ एकदमै महत्त्वपूर्ण हो। र यो बाहेक एउटा प्लस हुनै पर्ने भनेको चाहिँ यदि सुगरको बिरामी तपाईँको घरमा हुनुहुन्छ भने यो खोपेर सुगर नाप्न मिल्ने ग्लुकोमिटर पनि भयो भने, यदि तपाईँले जान्नुहुन्छ भने चाहिँ त्यो पनि भयो भने सुगरको बिरामीलाई औषधि खाइरहेको, विशेष गरी इन्सुलिन लगाइरहेको बिरामीलाई चाहिँ त्यो पनि हुनु एकदमै जरुरी छ। आशा गर्छु यो भिडियोले एकदमै महत्त्वपूर्ण जानकारी तपाईँले पाउनुभयो होला। तपाईँलाई यो भिडियो महत्त्वपूर्ण लाग्यो भने यो भिडियोमा यदि 10,000 लाइक पुगेको खण्डमा चाहिँ म फर्स्ट एड बक्समा हुनुपर्ने सामानहरू के के हो भन्ने पनि भिडियो लिएर छिटै नै आउनेछु, तर त्यसको लागि 10,000 लाइक पुर्याइदिनु होला। त्यति बेलासम्मको लागि अर्को भिडियोमा भेटौँला भन्दै यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते।
पक्कै पनि दर्शकवृन्द, अरू केही नभए पनि यो दुईटा कुरा चाहिँ हामीले घरमा एकदमै राख्न जरुरत छ, किनकि डिजिटल थर्मोमिटर र डिजिटल यो प्रेसर नाप्ने जुन सामान छ नि, यो दुईटा कुरा त हामी गर्न सक्यौँ नि। यसलाई हामीले कुनै कानमा लाउनु पर्ने, कुनै उसमा राख्नुपर्ने कारण छैन। यसलाई चाहिँ हामीले च्याट्टकै काखीमा चेपे भइहाल्यो, यसको ज्वरो नाप्ने यन्त्र यो थाहा भइहाल्छ कति ज्वरो छ भन्ने कुरो। अनि प्रेसर कहिलेकाहीँ प्रेसरले एकदमै तनाव, मलाई प्रेसर बढ्यो क्या हो, प्रेसर घट्यो क्या हो भन्न पनि परेन। त्यो चाहिँ ट्याक्क हामीले डिजिटल नापेपछि त्यसले त्यहाँ देखाइदिइहाल्छ, हामीले कानमा लाउनै परेन। यति इम्पोर्टेन्ट भिडियो छ, एक सेयर चाहिँ जरुर गर्नु होला है। धन्यवाद।